प्रहरीका अनुसार घटना विश्लेषण गर्दा सामान्य विवादमै आफन्त र चिनजानकै व्यक्तिबाट हत्या गरेको पाइएको छ। नेपाल प्रहरीका प्रवक्ता एसएसपी कुँवर कडायत भन्छन्, कतिपय घटना सामान्य विवादमै भएको देखिन्छ। अवैध यौन सम्बन्ध र त्यसलाई लुकाउने प्रयास, सामान्य लेनदेन झैं झगडा र तनावका कारण आवेगमा आएर हत्या हुने गरेको पाइएको छ। गैडाको 3मा मृत भेटिएका दाजुभाइको शव घटनास्थलबाट प्रहरीले मुचुल्कापछि उठाएको छ। परिवारजन, जनप्रतिनिधि, स्थानीयको रहरमा प्रहरीले मुचुल्कापछि शव उठाएको हो। जंगलमा घाँस दौरा गर्न आउनेले गैडाकोट 3 का वडाध्यक्ष शिवकान्त तिवारीलाई खबर गरेपछि उहाँले गैडाकोट प्रहरीलाई खबर गर्नुभएको थियो। बाँकी रिपोर्ट सहकर्मी सुरज खड्काबाट।
सम्पूर्ण साथीहरूमा नमस्कार। म आज पनि हजुरको माझमा उपस्थित भइसकेको छु त्यही गैडाकोट काण्डलाई लिएर। मैले यो रिपोर्टहरू जति पनि घटनाहरू समाचारहरू आइरहेका छन् म ती समाचारहरूलाई फलोअप गरिरहेको छु र ती समाचारहरूमा के कस्ता चाहिँ पोइन्टेड कुराहरू आउँछन् ती कुराहरू चाहिँ मैले एकदमै आफ्नो तरिकाले अध्ययन गरिरहेको छु। त्यही कुरामा म हजुरलाई मेरो तर्फबाट के कुराहरू बुझाउन गइरहेको छु। अवश्य पनि यो भिडियोको पुरा जानकारी लिनुको लागि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर आफ्ना केही विचारहरू राखिदिनु होला। हजुरको तर्फबाट पनि यो घटनाले हजुरले कसरी लिनुभएको छ होइन, यो हत्या हो अथवा आफै मरेको हो होइन, एउटा एक्सिडेन्टली मृत्यु भएको अथवा यो कसैबाट सुनियोजित हत्या गराइएको भन्ने विषयमा चाहिँ तपाईँहरूले आफ्नो हिसाबले आफ्नो तर्फबाट केही विचारहरू राख्नुहोला भनेर भन्न चाहन्छु। त्योभन्दा पहिले हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई दबाएर सदादिनको लागि साथी जोडिन भने नबिर्सिनु होला, ताकि यस्तै यस्तै घटना रिपोर्टहरू हजुरलाई फलोअप रिपोर्टहरू पाउनुहुनेछ। आउनुहोस् सुरु गरौँ। जुन पछिल्लो पिरियडमा एउटा जुन यो मिडियामा मैले कुराहरू सुनेको छु, यो युट्युब मिडियाहरूमा र अन्य अन्य समाचारहरूले पनि हालेको छ कि यो हत्याकाण्डमा चाहिँ विशेष गरेर चाहिँ एउटा जुन बुवाले बोल्नुभएको छ, उहाँको जुन दाजुभाइको बुवाले जुन विजय पौडेल र सङ्गम पौडेलको बुवाजीले बोल्नुभएको छ कि उहाँले भन्नुभएको छ नुहाउन दुईजना जानुभएको छ होइन, दुईजना छोरा नुहाउन गएको छ, तर घटनास्थलमा के देखिएछ भन्दाखेरि घटनास्थलमा अनुसन्धान गर्दाखेरि त्यहाँ धेरै प्रमाणहरू भेटिएका छन् र त्यो प्रमाण अनुसार चाहिँ त्यहाँ पोस्टमार्टम पनि भइदिएन भन्ने कुराहरू भयो होइन। त्यहाँ 10 प्रमाण, त्यहाँ 10 भन्दा पनि बढी प्रमाणहरू जुटेको, त्यो प्रमाण अनुसार चाहिँ खोजी अनुसन्धान भएन होइन, एनालाइसिङ भएन भन्ने कुराहरू भइरहेछ। र त्यहाँ घटनास्थलमा देखिएका पछिल्लो कुरा, पछिल्लो मिडियामा के कुराहरू आएका छन् भने जुन घटनास्थलमा दुईजना मान्छेहरू नुहाउन गएको छ होइन, दुईजना मान्छेहरू नुहाउन गइसकेपछि त्यहाँ घटनास्थलमा तीनवटा पेन्टी भेटिएको छ कि तीनवटा कट्टु भेटिएको छ, अनि तीनवटा कट्टु भेटिसकेपछि त्यहाँ तीनवटा सर्ट भेटिएको छ होइन। र त्यसमा प्लस अझै के थप भेटियो भनेपछि चारवटा साबुन भेटियो कि। यो पछिको न्युजमा चाहिँ मैले हेरेँ सुन्दाखेरि बुवाले चाहिँ के भन्नुभएको छ भन्दाखेरि बुवाले भन्नुभएको छ भन्ने छ न्युजमा है, चारवटा साबुन भेटिनु, तीनवटा सर्ट भेटिनु, अनि तीनवटा कट्टु भेटिनु होइन। अनि त्यस्तो गर्दाखेरि के हुन्छ भन्दाखेरि एकदमै घटना रहस्यमय छ कि यो घटनाले बुझि नसक्नु छ। त्यस कारणले गर्दाखेरि यो डक्टरहरूले पनि एक्सिडेन्टली रिपोर्ट भनेर भनिदिनु, अनि त्यो घटना रिपोर्टमा चाहिँ यो थप प्रमाणहरू भेटिनु होइन, यो त अलिकति मेल खाएन कि यो डक्टरहरूले गरेको पोस्टमार्टम रिपोर्ट र जुन यो घटनास्थलमा भेटेका जुन प्रमाणहरू छन् ती प्रमाणहरूसँग त कुनै पनि ठप्प मेल खाएन। त्यस कारणले गर्दाखेरि कसरी चाहिँ हाम्रो परिवारले, कसरी चाहिँ हामी नेपाली जनमानसले चाहिँ विश्वास गर्ने कि यो साँच्चीकै प्राकृतिक नै घटना हो, यो प्राकृतिक घटना नै हो, यो एक्सिडेन्टली घटना नै हो भनेर चाहिँ हामीले कसरी विश्वास गर्ने होइन। अब तीनवटा कमिज हुनु, तीनवटा सर्ट हुनु, अनि त्यसपछि चारवटा साबुन हुनु होइन, अनि तीनवटा कट्टु हुनु, घटनास्थलमा यति सामानहरू भेटिँदाखेरि हामीले के अर्को ठाउँतिर हामीले शङ्का गर्न सक्दैनौँ? त्यहाँ अन्य त्यो दुईजना दाजुभाइ भन्दा पनि अन्य अरू कोही मान्छेहरू पनि उपस्थित थिए भनेर हामीले के यतातिर आकलन गर्न सक्दैनौँ? ल ठिक छ, कट्टु चाहिँ उहाँहरूले फेर्नको लागि लग्नुभयो, कमिज चाहिँ उहाँहरूले फेर्नको लागि लग्नुभयो, तर बुवाले त दावाको साथ भन्नुभएको छ कि यो कमिज मेरो छोराहरूको होइन होइन, यो चप्पलहरू चाहिँ मेरो छोराको हो, कट्टु चाहिँ मेरो छोराको होइन, एक्स्ट्रा कट्टु चाहिँ मेरो छोराको होइन, दुईवटा कट्टु चाहिँ मेरो छोराको हो, अनि कमिज चाहिँ मेरो छोराको होइन भनेर चाहिँ उहाँले पुरै टोटली भन्नुभएको छ। अनि जुन दाजुभाइ चाहिँ नुहाउन जानुहुन्छ, एउटा साबुन भइहाल्यो दाजुभाइले त ल ठिक छ, दाजुभाइले फरक फरक साबुन युज गर्नुहुन्छ भने पनि एउटा एउटा ब्रान्डको, अर्को अर्को ब्रान्डको, दुईवटा ब्रान्डको साबुन हुनुपर्ने हो त्यहाँ होइन। त्यो चार चारवटा साबुन चाहिँ कहाँबाट आयो, कसरी आयो होइन? त्यहाँ किन भन्दाखेरि त्यहाँ अन्य थप मान्छेहरूले पनि आफूले नुहाउने भनेर केही थप साबुनहरू लगेको पनि हुनसक्छ। त्यस कारणले यो घटनाले एकदमै सूक्ष्म तरिकाले अध्ययन गरेर प्रहरीले साँच्चैकै म प्रहरीले बिन्ती गर्न चाहन्छु, म यहाँबाट एकदमै सत्य तथ्य छानबिन गरेर निष्पक्ष छानबिन गरेर यो घटनाको एकदम जडसम्म पुगेर हत्याराले पत्ता लगाउने काम गरियोस् है। किन भन्दाखेरि यस्ता घटनाहरूले हामीले छुपाउन थाल्यौँ, यस्ता हत्याराहरूलाई, यस्ता अपराधीहरूलाई चाहिँ हामीले यस्ता छुपाउन थाल्यौँ भने यिनीहरूको एकदमै हौसला बढ्यो भने अझै घटनाहरू कति घट्छन् कति घट्छन् होइन। यहाँ रहस्यमय छ घटनाहरू सबै। ल ठिक छ, एउटा दुइटा मान्छेहरू अक्कल जुक्कलमा एक्सिडेन्टली ल मृत्यु होला त्यो मान्न सक्छौँ, तर यो ठाउँमा त के भइरहेछ त भन्दाखेरि योभन्दा पहिले पनि मान्छेहरू हराएका रहेछन् बाबा। योभन्दा पहिले पनि मान्छे हराएर न त लास पत्ता लागेको छ, न त जिउँदो मान्छे आएको छ घरमा, कुनै सम्पर्कविहीन भएर बसिरहेको छ, सम्पर्कविहीन भइरहेछन् मान्छेहरू 4-5 महिनादेखि। 4-5 जना मान्छेहरू त्यस्तै सम्पर्कविहीन हुनु भनेको त यो त बडो अचम्मको कुरा हो, होइन? त्यहाँको सम्बन्धित निकायले, त्यहाँको प्रशासन निकायले, त्यहाँका सुरक्षामा खटिएका प्रहरी दाजुभाइहरूले के हेरेर बस्नुभएको छ? यत्रोको घटनाहरू हुँदाखेरि पनि यत्रोको व्यवहारिक तरिकाले मान्छे हराउनु, होइन, सम्पर्कविहीन हुनु, घरको सम्पर्कमा मान्छेहरू नआउनु, घर परिवारको सम्पर्कमा मान्छे नआउनु भनिसकेपछि त त्यहाँको सरकारले, त्यो त्यहाँको प्रदेश सरकारले, होइन, अब त्यो एरियाको पुलिसले, त्यहाँको सम्बन्धित निकाय प्रशासनले के हेरेर बसेको छ? किन कुनै एक्सन लिन सकेको छैन? किन निदाएर बसिरहेको छ भन्ने कुरा हो, होइन? मैले एउटा घटना हेरेको थिएँ मनोज भट्टराईको बारेमा। मनोज भट्टराई हराएको असोज 6 गते हराएको विषयको कुराहरू, उहाँ पनि असोज 6 गते हराएको मान्छे अझैसम्म चाहिँ थाहा छैन, होइन? र प्रहरीलाई कुराकानी गर्दाखेरि प्रहरीले अत्तो पत्तो गर्दैन, प्रहरीले वास्तै गर्दैन भन्ने कुराहरू मम्मीले रुएर रुएर त्यो भिडियोहरू पनि सुनाउनु भएको थियो। त्यही गैडाकोटकै यही दाजुभाइको नजिकैको घरको एउटा आन्टीले त्यो भिडियो हेर्दाखेरि म साँच्चैकै रुन मात्रै सकेन, त्यति मन दुख्यो मेरो। भनेपछि के यो प्रहरी दाजुभाइहरूमा साँच्चैकै प्रहरी भन्दा बित्तिकै वर्दीका टाटा टाटा लगाएका कपडाहरू लगाउन बित्तिकै मानवता भन्ने कुरो बिर्सिने हो? आफ्नो ड्युटी कर्तव्य के हो भन्ने कुरा सबै बिर्सिने हो? ट्याटु लगाएर, ट्याटु लगाएको कपडाहरू, झल्लु लगाएको कपडाहरू सिटी सिटी भिरेर सुट बुट लगाएर कार्यालयमा बस्दा हुन्छ, आफ्नो पोस्टमा बस्दा हुन्छ, त्योभन्दा बाहिर जनमासमा के गुज्रिरहेको छ, समाजमा के कस्ता विकृति विसङ्गतिहरू फैलिरहेका छन्, कस्तो तरिकाले अपराधहरू फैलिरहेका छन्, कस्तो तरिकाले हत्याकाण्डहरू बढिरहेका छन् भन्ने कुराहरूमा सूक्ष्म दर्शन गर्ने कि नगर्ने, अनुसन्धान गर्ने कि नगर्ने त्यहाँको सम्बन्धित निकायले भन्ने कुरा हो मेरो। त्यस कारणले गर्दाखेरि पोस्टमार्टम फर्स्ट पटक पोस्टमार्टम कसरी गरिएको छ भन्ने सुन्नमा आयो भन्दाखेरि टाउकोमा चोट लागेको छ तर टाउकोमा पोस्टमार्टम गरिएन, घाँटीदेखि मुनि मात्रै होल बडीमा पोस्टमार्टम गरियो, अनि त्यस पछाडि फेरि सेकेन्ड पटकमा पोस्टमार्टम गर्न लगियो भनेर भनेको छ। कारण के हो? टाउकोमा चोट लागेको छ, आँखाबाट रगत आएको छ भन्नेमा सुनिन्छ, अनि पोस्टमार्टम टाउकोमा नगरेर किन फेरि शरीरमा गरेको? दोस्रो पटकको पोस्टमार्टमको रिपोर्ट अझै पनि डाक्टरहरूले दिएको छैन। किन पोस्टमार्टमको रिपोर्ट आउन यति ढिलो लाग्छ? कति घन्टा भयो, कति दिन भयो आज पोस्टमार्टमको रिपोर्ट आउनको लागि हामीले यति दिन यति घन्टा कुर्नुपर्ने? हामी बाहिरबाट पनि फलोअपमै छौँ। यो घर परिवारलाई, यी आमा बुवाहरूलाई, अनि त्यो बिचरा भर्खरै बिहे गरेर ल्याएकी दुलै नयाँ उहाँ दिदीलाई, होइन, भर्खरको श्रीमती बिचरा हेर्नुहोस् त 2 महिना मात्रै रहेछ बिहे गरेको, उहाँहरूलाई जति दुखेको छ नि त्यति हामीलाई पनि दुखेको छ। आज हामी पनि मान्छे हौँ, हामीलाई थाहा छ कि अब यस्ता घटनाहरू बढ्दै गएर सम्बन्धित निकायले यस्ता घटनाहरूले कन्ट्रोल गर्न सकेन भने यी घटनाहरूले एकदमै सीमाभन्दा बाहिर गएर अनलिमिटेड तरिकाले यिनीहरूले चाहिँ हत्या गर्न थाले भनिसकेपछि आज नेपाली समाजमा यो गैंडाकोटको समाज मात्रै होइन, आज पूर्व मेचीदेखि पश्चिम महाकालीको समाजसम्म, उत्तरदेखि दक्षिणसम्म, दक्षिणदेखि उत्तरसम्म हरेक समाजका हरेक कुना कन्दाहरूमा यी गिरोहहरू फैलिनेछन्। यिनीहरूको सङ्गठन धेरै ठुलो भएर फैलिनेछ र जहाँ पनि हत्याकाण्डहरू मचिनेछन्, विकराल रूप लिनेछ, समाजहरू यत्र तत्र हुनेछ, समाजले नै बहिष्कार गर्नेछ, होइन, एउटा समुदायले अर्को समुदायले बहिष्कार गर्नेछ। त्यस कारणले गर्दाखेरि सम्बन्धित हत्यारासम्म पुग्ने कोसिस गरोस् भन्न चाहन्छु म यस प्रहरीलाई म यहाँबाट। त्यस कारणले गर्दाखेरि आज यत्र तत्र सबै कुराहरू प्रमाणहरू जुटाएर र जुन पोस्टमार्टमका रिपोर्टहरूले मेल नखाँदाखेरि आफै पनि शङ्कास्पद कुरा हो, होइन? कसरी हुनसक्छ कि यति टाढा जान्छ दुई भाइहरू नुहाउन यत्रो चिसो मौसममा, होइन, अनि त्यति टाढा गएर पनि फेरि अब अत्तो पत्तो हुँदैन, मोबाइल पनि उनले साथमा लगेको हुँदैन, बुवा आमाहरूले पनि भन्दैन कि यति टाढा गएर हामी नुहाउँदैछौँ भनेर, सधैँभरि सल्लाहबाट हिँड्ने मान्छेहरू, होइन, उनीहरूले कसैले, मलाई जहाँसम्म लाग्छ उनीहरूले कसैले ललैमा लगेर त्यति टाढा पुर्याएर हत्या गरियो कि, होइन, यी कुराहरूमा पनि प्रहरीको सम्बन्धित ध्यान जाओस्। हुन त मैले भन्दै गर्दाखेरि यिनी कुराहरू प्रहरीले सोध्न नसकेको, गर्न नसकेको भन्न खोजेको होइन, तर हामी नागरिकको तर्फबाट पनि हामी सामाजिक मान्छेहरू, समाजमा बस्ने मान्छेहरूको कुराहरू पनि हाम्रो पनि केही कुराहरू सुनाइ होस्, हुन पनि हो भन्ने तरिकाले अलिकति ती कुराहरूले पनि सबैको कुराहरू सुनेर प्रहरीले पनि आफ्नो एउटा निचोटमा पुगेर यो घटनाको सूक्ष्म दर्शन गरेर, सूक्ष्म अनुसन्धान गरेर यो घटनालाई सत्य तथ्य बाहिर ल्याइयोस् भन्न म फेरि पनि हात जोड्न चाहन्छु गैंडाकोट प्रहरी निकायलाई। आशा छ हजुरहरूले अवश्य पनि दुधको दुध पानीको पानी गराउनुहुनेछ यो घटनालाई र जति पनि त्यहाँ योभन्दा अगाडि लोप भएका, हराएका, जति पनि सम्पर्कविहीन भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि उहाँहरूको कुराकानी सुनेर उहाँहरूको कुराकानीले रिपोर्टहरूलाई उजुरीहरूले लिएर सम्पूर्ण यो हराएका दाजुभाइहरूलाई पनि हजुरले एकदम खोजी कार्य तीव्र गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास राख्दछु र हजुरलाई म यहीँबाट हात जोड्न चाहन्छु। प्लिज कृपया एउटा मानवताको ख्याल गरिदिएर हजुरहरूले एकदमै राम्रो तरिका आफ्नो ड्युटीले निभाउनु होला। कहाँ के कसो, आज हजुरहरू नै हत्याराहरूबाट डराउन थाल्नुभयो, आज हजुरहरू नै अपराधीहरूबाट डराउन थाल्नुभयो भने हाम्रो समाज कहाँ जान्छ, तपाईँहरूको एउटा प्रतिष्ठा कहाँ जान्छ, होइन? नेपाल पुलिस सङ्गठनको प्रतिष्ठा कहाँ जान्छ?
होइन? यत्रोको रेस्पेक्ट कहाँ जान्छ, होइन? आज तपाईँहरूले एउटा दुइटा हतियार समात्न नसक्ने हतियारदेखि डराएर तपाईँहरूले कान लुकाएर बस्ने, हात लुकाएर बस्ने, आफ्ना हरेक कुराहरू लुकाएर बस्ने, आफ्नो जुन प्रहरी बल छ त्यो प्रहरी बल लुकाएर बस्ने हो भने भोलि तपाईँहरूले समाजले थुक्छ। भोलि हाम्रो प्रहरी न त प्रहरी सङ्गठन बलियो रहन्छ, न त भोलि प्रहरी सङ्गठन नै आज भन्ने जस्तो प्रहरी सङ्गठन रहन्छ, न त हामी समाजमा बस्ने हामी जुन सामाजिक मान्छेहरू छौँ न त हामीमा त्यति राम्रो सम्बन्ध रहन्छ, होइन? भोलि हाम्रो कस्तो हुन्छ भन्दाखेरि न त मान्छेले पुलिसलाई रेस्पेक्ट गर्न थाल्छ, न त पुलिसले, न त जनतामा रेस्पेक्ट हुन्छ, होइन? किन भन्दाखेरि पुलिस र जनताको सम्बन्ध भनेको पारस्परिक हुनुपर्छ भन्ने हो मेरो। त्यस कारणले गर्दाखेरि म आज यति कुराहरू मात्रै गर्दै हजुरबाट बिदा लिन चाहन्छु। हवस्, धन्यवाद।